अधिकार हाम्रो सरोकार। नमस्कार, यो हो कार्यक्रम सिधा कुरा प्रष्ट विचार। सिधा कुरा प्रष्ट विचार हेर्नका लागि टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकहरूलाई फेरि पनि स्वागत। म पुजा भुषालको। नेपालको अर्थतन्त्रलाई कृषि प्रधान अर्थतन्त्र मानिन्छ। चराले बिस्टाउँदा मात्र पनि अन्न उब्जाउ हुन्छ यो देश नेपालमा। यति उर्वर भूमि जमिन छ हामीसँग, तर पनि किन खाद्य अभाव बेला बेलामा भइरहेको छ यही देश नेपालमा? यस्तो उर्वर भूमिमा बेला बेलामा खाद्य अभावको कारणले हामीले विदेशबाट सामानहरू ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति छ। के नेपालमा उब्जाउ हुँदै हुँदैन? नेपालमा कृषिमा सम्भावनै छैन? कृषिमा प्राविधिकहरू नेपालमा छँदै छैनन्? यस्ता प्रश्नहरूको बीचमा रुमल्लिएको छ नेपालको कृषि। उर्वर भूमि नभएको पनि होइन। कृषिका लागि सिँचाइ, यातायात, गोदामघर, शीत भण्डार, बिउ भण्डार, चिसान केन्द्र, कृषि बजार, कृषि सूचना केन्द्र, कृषि विशेषज्ञ सबै कुराको अभाव भएकै कारण यो देशमा उब्जाउ हुन नसकेको हो अथवा कृषकहरूलाई त्यतापट्टि हामीले मोह देखाउन नसकेको हो। खेत रोपेको मात्रै 2 महिना पनि बितिसकेको छैन र खेतबारी हेर्न जाँदा पटपटी फुटिसकेका छन् खेतहरू। मानो रोपेर मुरी उब्जाउने सपना बोकेर कृषकहरूले खेतबारीमा हेर्न जाँदा मात्रै पनि टाउकोमा हात राखेर साँच्चै आँसु सहितका पसिना तपतपी त्यही खेतमा चुहाउन बाध्यात्मक अवस्था छ र खेतबारीहरू पनि बाँझै छन्। जनशक्ति, श्रमशक्ति अथवा युवाको चासो कृषिमा किन हुन सकेन? कृषकको अथक मेहनतपछि उब्जाएका उत्पादित कृषि उपजको बजार मूल्य नपाउने र बिचौलियाले कायम गरिदिने, 5000 लगानी गरेर लगाएको बाली 5500 पनि आउँदैन भने किन लगाउने? बाध्यात्मक पेसा अपनाइरहेको जस्तो देखिन्छ। कृषिमा सम्भावना नभएकै हो त? त्यसो भए कृषिमा सम्भावना नदेखेकै हुन् कृषकहरूले। युवाहरूलाई त्यसतर्फ किन आकर्षित गर्न सकेनौँ हामीले र अन्तर्राष्ट्रिय बजारलाई नेपालको बजारमा हाबी हुन किन दिइरहेका छौँ? यस्तो अवस्थामा प्रश्नमाथि प्रश्न कृषकहरूले सोधिरहेका छन् र नेपाल सरकारले बजार मूल्य एकरूपता ल्याउनका लागि कोसिस गरिरहेको पनि देखिन्छ। तर किसानहरू पटक पटक आन्दोलित हुनुपर्ने अवस्था र अन्तर्राष्ट्रिय बजारले नेपाल बजारलाई हाबी गरिरहेको अवस्थामा खुल्ला सिमानालाई बन्द गरिनुपर्छ र अन्तर्राष्ट्रिय बजारका उत्पादित सामानहरू नेपालमा आउन कमी गर्नुपर्छ। नेपालको उत्पादित वस्तुहरू जबसम्म कौडीको मूल्यमा अन्तर्राष्ट्रिय बजारमा खुल्लम खुल्ला बिक्री भइरहन्छन् र हामी कौडीको मूल्यमा बिक्री गरेका त्यही सामानहरू प्याकिङमा दोब्बर मूल्यमा सामानहरू स्ट्यान्डर्ड मानि किनिरहन्छौँ, तबसम्म नेपालको अर्थतन्त्र कहिले पनि सुधार हुनै सक्दैन। र नेपालको अर्थतन्त्र मजबुत गर्नका लागि हामी पहिला आत्मनिर्भर बन्नु पर्यो र स्वदेशी सामानहरूलाई सबैभन्दा पहिला प्राथमिकता दिन सक्यौँ भने अवश्य पनि नेपालका उत्पादित वस्तुहरूले आफ्नै स्वदेशी सामानहरू प्रयोग गर्ने बानी बसेसम्म बल्ल नेपालको अर्थतन्त्र अझै मजबुत भएर जान सक्छ। 50 रुपियाँमा बिक्री गरेका कौडीका सामान दोब्बर मूल्यमा बेच्न पल्किएकालाई हाम्रो अर्थतन्त्रसँग के मतलब? उनीहरूको अर्थतन्त्र बलियो बनाउनका लागि हरदम कुनै ठाउँबाट पनि कसर राख्दैनन् र कुनै ठाउँबाट पनि चुक्न चाहँदैनन् र 50 रुपियाँ तपाईँ हामीलाई सहयोग गरेर 5000 कमाउन पल्केकाहरूले हामीलाई अनुदान भनेर, हामीलाई सहयोग भनेर थोरै रकममा फकाइरहेका पनि हुन सक्छन्। कति बेलासम्म हामीले मौन तरिकाबाट उनीहरूको ज्यादती सहिरहने, 40-45 हजारको लागि 45-50 डिग्रीको चर्को घाममा हाम्रा युवाहरू परराष्ट्रमा गएर काम गर्न बाध्य छन् भने नेपालमा सम्भावनै नभएर विदेश गएका हुन् युवाहरू। जनशक्तिको अभाव छ भन्नेहरूलाई ठाडो चुनौती दिनका लागि भनेर चितवनमै रहेको कृषि क्याम्पस रामपुरमा गएर हेर्नुहोस् एकपटक। कृषिमा दक्ष जनशक्ति उत्पादन गरिरहेको छ यही नेपाल, त्यसमा पनि चितवनको कृषि क्याम्पसले त्यति धेरै जनशक्ति कहाँ छन्? आकाशले खायो या पातालले खायो अथवा परराष्ट्रले किनिदियो? नेपालले किन त्यो जनशक्तिलाई नेपालमै लगानी गर्न सकेको छैन? कृषिमा ठुलो सम्भावना बोकेको नेपालले साँच्चै त्यस्ता उत्पादित जनशक्तिहरूलाई कहाँ लगेको छ? कृषकको अनुहारमा हेर्दा 500 रुपियाँमा लगानी गरेको 505 रुपियाँ पनि कमाइ हुन सक्दैन, अझै लसमा छौँ। हाम्रो उत्पादित सामानले बजार पाउँदैन, हाम्रो उत्पादित सामानहरू खेतमै नष्ट गर्न बाध्य छौँ भनेर उहाँहरूका आँखामा आँसु देख्छौँ। त्यति बेला धिक्कार लाग्छ यो देशमा साँच्ची नै सम्भावनाका बिचमा पनि हाम्रो देश नेपालमा।
के कारणले हामी पछाडि परिरहेका छौँ? अन्तर्राष्ट्रिय बजारबाट सामान प्याकिङ गरेर ल्याएका ती चिजहरूमा किन रमाइरहेका छौँ? नेपालमै उत्पादित स्वदेशी सामान गर्वका साथ प्रयोग गरौँ, बल्ल आत्मनिर्भरता हुनेछ मेरो देश नेपाल। र आउनुहोस्, ढिला नगरी आजको कार्यक्रम सुरु गरौँ।
भरतपुर महानगरपालिकादेखि करिब 19 किलोमिटर पश्चिमतर्फ लागेपछि करिब 2 घण्टाको दूरी पार गरेसँगै भरतपुर महानगरपालिका वाडा नम्बर 24 पर्दछ। करिब 6500 जनसङ्ख्या रहेको सो वाडामा दलित र जनजातिहरूको बाहुल्यता रहेको देखिन्छ। चितवन राष्ट्रिय निकुञ्जको काखैमा रहेको वाडा नम्बर 24 राजनीतिक, धार्मिक, आर्थिक, सामाजिक, प्राकृतिक रूपले चितवनमै गौरव गर्न लायकको साथै विकासको गतिमा अगाडि बढ्दै गरेको वाडाको रूपमा लिन सकिन्छ। आर्थिक वर्ष 2075-76 को बजेटले कृषिलाई विशेष जोड दिएको पाइन्छ। कृषि अन्तर्गत बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती, पशुपालन अन्य पर्दछ। सो वाडाको प्रमुख आकर्षण र पहिचान नै कृषि रहेको देखिन्छ। करिब 52 बिघा जमिनमा गर्न लागि तरकारी खेती अर्को उदाहरणीय काम देखिन्छ र करिब 2.5 करोडको लगानीमा गर्न लागि सो खेती उदाहरणीय मात्र नभएर सबैले सिक्नुपर्ने र हेर्नुपर्ने ठाउँ पनि देखिन्छ। 400 सेयर सदस्य रहने तरकारी खेतीमा करिब 500 जनाले प्रत्यक्ष रोजगार पाउनेछन्। यो आयोजना असोज मसान्तबाट सुरु हुने बताइएको छ। त्यसै गरी व्यक्तिगत लगानी र केही मात्र वाडा कार्यालयको अनुदान सहयोगले करिब 70वटा बाख्रा पालनबाट युवा उद्यमी बाख्रा पालन सुरु गरिसकेका छन्।
हामीसँग 72वटा छ अहिले बाख्रा चाहिँ। यो मङ्सिरबाट 120वटा हुँदैछ। बजारको मूल्य चाहिँ राम्रो छ अहिले।
अरूलाई गर भनेर भन्नुभन्दा पहिला आफैले तरकारी खेती गरेर स्थानीय जनतामाझ विश्वास दिलाउन र उदाहरणीय व्यक्तित्वको रूपमा स्वयं वाडा अध्यक्ष कान्छा मल्लले मन जितिसक्नु भएको छ। मौसमी खेती, तरकारी र बेमौसमी तरकारीहरूले मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण वाडा अध्यक्ष स्वयंले पनि पेश गरिसक्नु भएको छ।
हामी प्राकृतिक रूपले धनी छौँ, यसमा दुई मत छँदै छैन। साँच्चै सम्भावना नै सम्भावनाका बीचमा छौँ हामी। आशावादी छौँ र आशाका नयाँ नयाँ किरणहरू छरिँदैछन् यो देशमा। हामीले सधैँ समस्या समस्या मात्र देख्यौँ। राजनीतिक दल, पार्टी, व्यक्तिले यो गरेन, त्यो गरेन, यो भएन, त्यहाँ भएन, यसो भएन, उसो भएन, प्रश्नै प्रश्न गर्यौँ, दोषै दोष लगायौँ। हामीले एकपटक सोचौँ त, हामीले आफ्नो ठाउँबाट के गर्यौँ, के के गरिरहेका छौँ, कति उत्तरदायी छौँ हामी, हामीले गर्नुपर्ने के थियो, हामीले के गरिरहेका छौँ। यी प्रश्नहरू एकपटक हामीले आफूलाई आफूलाई सोधौँ। आफूले आफूलाई कति जिम्मेवारी छौँ त्यता पनि हेरौँ एकपटक। हामी कति जिम्मेवारी भयौँ र कति चासो दिइरहेका छौँ। हामीले हुन सक्दैन, हुँदै हुँदैन, सम्भावना नै छैन, सक्दैनौँ कि भन्ने मात्रतिर लाग्यौँ। सक्छौँ, जसरी पनि हुन्छ, सम्भव छ, यही देशमा यही ठाउँमा सम्भव छ, कतिपटक सोच्यौँ। सकिन्छ भन्नेले, सकारात्मक सोच लिनेले अवश्य पनि सक्छन् र गरेका पनि रेकर्डहरू हामीसँग प्रशस्त मात्रामा छन्। आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफन्तैको माझमा, आफ्नैको काखमा रहेर मनज्ञ आम्दानी गरेका उदाहरण पनि हामीसँग प्रशस्त छन्। कुनै देशको दासी बनेर घर परिवारलाई रुवाउँदै छुट्टाएर छुट्टिएर जानुपर्ने बाध्यात्मक परिस्थिति कसैले पनि खडा गरेको होइन। हामीले आफ्नै ठाउँमा सम्भावना किन देख्न सकेनौँ? गर्न सक्ने हो भने यही देशमा अवश्य पनि छ। गाउँका आफ्नै पाटा पल्टाएर आफ्नै गाउँमा आफ्नै हातले कमाएर लाखौँ लाख कमाएका उदाहरणहरू पनि हामीसँग प्रशस्त मात्रामा छन्। यो विशेष रिपोर्टको पालो।
विदेशको चर्को घाम, साउको गाली, परिवारबाट टाढिनुको पीडा, त्यसमा पनि मेहनत गर्दा गर्दै पनि कम तलब पाएपछि स्वदेशमै पसिना बगाउन सक्ने हो भने विदेशमा भन्दा दोब्बर पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यका साथ 33 वर्षीय दीपक गुरुङ नेपाल फर्किनुभयो। आफूसँग भएको करिब 3 बिघा जमिनमा 7 बिघा जमिन थपेर 10 बिघा जग्गामा तरकारी खेती सुरु गर्न लाग्नु भएको छ दीपकले। विदेशमा सिकेको सिप, देखेको र भोगेको भोगाईले नेपालको आफ्नै भूमिमा पसिना चुहाउँदै हुनुहुन्छ यति बेला दीपक। यो उहाँको पसिनाले दिनदिनै सार्थकता पाउँदैछ। उहाँको परिश्रमले दिनदिन सार्थकता पाइरहेको छ। उहाँले तरकारी खेतीसँगै कुखुरा पालन पनि गर्नुहुन्छ र साथमा तरकारीको साना बिरुवाहरू पनि बेच्नुहुन्छ। नेपाल भारत खुल्ला सिमाना नहुने हो भने उत्पादित वस्तुले नेपालको बजारमा नेपालमै उत्पादित वस्तुले अवश्य पनि ठाउँ पाउनेछन्, स्थान पाउनेछन् उहाँले थप्नुहुन्छ। वर्षौंदेखि कमाइरहेको राम्रो जागिर चटक्कै छाडेर गाई पालनमा लाग्नु भएको छ अर्का उदाहरणीय किसान हरिहर अधिकारी। उहाँ करिब 70 गाईका मालिक पनि हुनुहुन्छ।
दैनिक रूपमा 300 लिटर दुध उत्पादन हुने उहाँको गाई फार्ममा 11 जनाले प्रत्यक्ष रोजगार पाएका छन्। कृषिमा घाटा छ भन्नेहरूलाई उहाँले नाफै नाफाको उदाहरण पेश गर्न सक्नुभएको छ र सफल कृषकको रूपमा पहिचान पनि बनाइसक्नु भएको छ। उहाँ भन्नुहुन्छ,
मैले 15,000मा तिनवटा गाई काठमाडौँबाट ल्याएर सुरु गरेको मध्ये एउटा गाई अझै मसँग छ। यो गाई छोडिएको गाई हो। यो गाईको 32 लिटरभन्दा बढी दुध छ प्रतिदिन। तर यो गाई छोडिएको गाई हो, एक पैसामा पनि ल्याएको होइन। तर यसलाई 8-10 हजारको उपचार गरेको हो। अहिले यो गाई गर्भिणी छ। यो गाईको राम्रो अवस्थामा 32 लिटरभन्दा बढी दुध आउँछ। पिसाबमा 1% पनि पानी जाँदैन, त्यो कुरो प्रमाणित भइसकेको छ। अब त्यो त हामीले गरेर देखायौँ। त्यो त सिमेन्टेड ट्याङ्की, हिल ट्याङ्की, त्यसको संरक्षण गर्ने राज्यको कुरो हो। हामीसँग त त्यसको बजेट पुग्दैन, एकैचोटि ठुलो भोल्युममा लगानी हुन्छ। जहाँ यत्रो नाइट्रोजन भएको पिसाब यसरी खेर गएको छ र त्यही नाइट्रोजन युरिया मल चाहिँ विदेशबाट आएन भनेर नेपाली जनता हाहाकार छ।
गरे के हुँदैन, गर्न सक्ने हो भने नेपालमा अवसरै अवसर छ भन्ने ज्वलन्त उदाहरण कृषक अधिकारीले पनि पेश गरिसक्नु भएको अवस्था छ। वाडा नम्बर 24 ले गरेका थुप्रै उदाहरणीय कामहरूमध्ये सरकारी विद्यालयको सुधारोन्मुख बाटोमा लागिरहेका कदमहरू पनि अर्को उदाहरणको रूपमा पेश गर्न सकिन्छ। सरकारी विद्यालयमा पनि ठूलो लगानी, मोटो रकम तिरेर अध्यापन गराइने विद्यालयमा भन्दा कुनै पनि कमी हुँदैन भन्ने ज्वलन्त उदाहरण पेश गर्न सफल भएको छ वाडा नम्बर 24 को सिद्धार्थ माध्यमिक विद्यालयले। विक्रम सम्वत 2036 सालमा स्थापना गरिएको सो विद्यालयलाई छट्ट हेर्दा कुनै पनि प्राइभेट स्कुलमा भन्दा कम सुविधा छैन। वाडा कार्यालयको सहयोग र स्थानीयवासीहरूको सहयोगमा कक्षा 5 सम्मका साना नानीहरूलाई स्कुलमै खाजाको व्यवस्था गरिएको छ। त्यसै गरी 32 जना भन्दा बढी विद्यार्थीलाई ओहोर दोहोर गर्न सहज होस् भन्ने उद्देश्यका साथ स्कुलको बसको सुविधा पनि दिइएको छ। त्यसै गरी अत्याधुनिक ल्याब, सेवा सुविधाहरू, खेल मैदान र व्यवस्थापन समितिको उच्च सक्रियतामा थुप्रै कामहरू गरिरहेको समेत हामीले देख्न सक्छौँ। विद्यालयको शिक्षाको सुधार उन्नतिका लागि विद्यालयका शिक्षकहरू त्यत्तिकै मात्र अग्रसर रहेको विद्यालयका प्रअ नामखा लामा बताउनुहुन्छ।
को भार बढी र अनि यो बाल विकासको चाहिँ बढी अब हाम्रो यो जनजाति बढी भएको कारणले गर्दाखेरि बिचमा छोड्ने अनि टाइममा घरबाट अभिभावकले ल्याउन नसक्ने कारणले गर्दा धेरै न्यूनमा जम्मा दुईवटा कोठामा 5जना मात्र भएको अवस्थामा जब वडा कार्यालयले हामीलाई बाल विकास सुधारको लागि विभिन्न किसिमका शैक्षिक सामग्रीहरू खरिद गरिदिने, तपाईँले हेरिसक्नुभयो होला के अरे बाल विकासको कोठा राम्रो सिँगार रूपमा उहाँले धेरै सहयोग गरिदिनु भयो। अब यो खाजाको व्यवस्था बिचमा छोड्ने कारण बिचमा घर जाने अनि पछि नआउने विद्यार्थी, त्यस कारणले गर्दाखेरि अहिले पनि 1-5लाई यसलाई एउटा अभ्यासमा हामीले पहिला नर्सरी र केजीलाई मात्रै गर्दाखेरि विद्यार्थीको छोड्ने क्रम पनि कम हुने र विद्यार्थी सङ्ख्या पनि वृद्धि भयो। त्यस कारणले अब 5सम्म पनि एकदम न्यून भएको कारणले अब 5सम्म गरौँ त भन्दाखेरि अहिले गर्दाखेरि बच्चाहरू पनि भाग्ने क्रम, बिचमै भाग्ने, बिचमा छोड्ने क्रम चाहिँ धेरै कम भएको छ।
चितवन जिल्लालाई 78औं जिल्लाको रूपमा चिनिने गरिन्छ। प्राय सबै जसो जिल्लाका मानिसहरू बसाइँ सरेर चितवन जिल्ला आउने गर्दछन्। विभिन्न खालका रहनसहन, फरक परिवेश, संस्कृति विविधता भएको यस चितवन जिल्लामा उद्योग, व्यवसाय, कृषि, पर्यटन सबै किसिमका सुविधाहरू र पेसाहरू यस चितवनमा गर्नेहरूको कमी छैन र चितवनमा कृषि, पर्यटन, व्यवसायहरू लगायतका प्रचुर सम्भावनाको बीचमा हाम्रो चितवन जिल्ला छ भन्ने कुरा यसभन्दा अगाडिका एपिसोडहरूमा पनि हामीले प्रष्ट रूपमा देखाइसकेका छौँ। यद्यपि चितवन जिल्लाका वाडाहरूमा केही साना साना समस्याहरू पनि अझै पनि छन्। ती समस्याहरूलाई हामीले हेर्दा साना लाग्न सक्छन्, यद्यपि भोग्नेलाई ती समस्या कुनै पहाड भन्दा साना छैनन्। हामीलाई हेर्दा केही पनि नलाग्न सक्छ, यद्यपि भोग्नेलाई ती समस्याहरू कालका पनि महाकाल लाग्न सक्छन्। रातभरि ननिदाएका ती आँखाहरू ती बस्तीहरूलाई सायद निहाल्ने आँखाहरू भएनन् होला। दिन रात हप्ता नबलेका ती चुलाहरू किन बलेनन् भनेर सोध्ने मनहरू र निहाल्ने आँखाहरू पनि सायद भएनन् होला। अनि उभाउन नसकेको त्यही नजिकैको पानी उभाइदिएर लौनुस् आमा बुवा भनेर दिन सक्ने पनि कोही भएनन् होला। थरथरी काम्दै गरेको ती गोडाले एक कदम, दुई कदम, तीन कदम चाल्न घन्टौँ लाग्न सक्छ। एक घुड्की पानी पिउनका लागि चिहाएका ती नजरहरू अनि पिलपिलिएका यी आँसुहरू देख्ने आँखाहरू भएनन् होला। सुकुम्बासी बस्तीमा यस्तो दर्दनाक पीडाहरू कति छन् कति छन्, हेर्नुहोस् विशेष रिपोर्ट।
हामीले थुप्रै सम्भावना, थुप्रै विकास निर्माणका कामहरू र सम्भावनै सम्भावना भएको वाडा नम्बर 24 का थुप्रै विकास निर्माणका कामहरू, विकासका गतिमा अगाडि बढेका कदमहरू हामीले देखाइसकेका छौँ। तर यही सम्भावनै सम्भावना बोकेको वार्ड नम्बर 24 भित्र एउटा त्यस्तो पाटो पनि छ जहाँ ती नजरहरू, ती आँखाहरू, ती मनहरू नपुगिरहेको हो कि जस्तो पनि देखिन्छ। यति धेरै सम्भावना बोकेको वाडाभित्र एउटा त्यस्तो पनि बस्ती छ जहाँ अश्रुधाराहरू चुहाइरहेको अवस्था छ। यी आमा हेर्नुहोस्, यी आमा करिब उमेरले 94 वर्ष काटिसक्नु भएको छ। 94 वर्ष र कैयौँ दशकहरू अश्रुधारामै बितिसकेका छन् यी आमा र बुढा बुवाको। हामीले देखिरहेको दृश्य लगभग 95 वर्षको बुबाको हो र उहाँ आँखा पनि देख्नुहुन्न। कैयौँ वर्षदेखि उहाँ लाल पूर्जा पाउन सक्छौँ कि, एक सरो एउटा बासको लागि घर पाउँछौँ कि भनेर आशमा दशकौँ बिताइसक्नु भएको छ। यी आमाको आँखाको आँसु हेरौँ एकपटक, यी आमाले बोलेका आवाज सुनौ। यी आमाका धेरै ठुला सपनाहरू पनि छैनन्।
बाउको त्यस्तो गति छ, मेरो यस्तो गति छ, बस्ने बास छैन,
कहिले
खाने घाँस पनि छैन, न उसले गर्न सक्ने न मैले गर्न सक्ने।
ऊ आमा
यति अब बहुत छ समस्या बरु मलाई जति आपद कसैलाई छैन, एक मुठी पानी दिने मान्छे छैन।
नरुनुहोस् आमा, तपाईँको आँसु न बुवा हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्न?
बुवा हुनुहुन्छ, बुढाबुढी छोराछोरी हुनुहुन्न।
छैन, यहाँ दुखेर बोल्न सक्दिनँ, सुत्नु मिल्दैन, कोखा दुख्ने, मलाई कसले सम्झ्या अहिले पकाउनु सक्दिनँ, बुढाले दिए यति खायो नदिए आगो पुग्नु सक्दिनँ।
यद्यपि केही नियमन र नियमका कुराहरू र पछिल्लो समय अपडेट भइरहेका कानुनका कुरा पनि रहलान्, यद्यपि यी पीडाहरूका बीचमा हामी जति पनि भोट माग्न गयौँ, जति पनि भोट लियौँ र जनप्रतिनिधि अथवा नेता बनेर हामी उभिसकेका छौँ, ठाउँमा पुगिसकेका छौँ र कतिपटक यी नजरहरू, यी निर्दोष आँखाहरूलाई हेर्न र उहाँहरूको पीडा सुन्न पुग्यौँ। यो उहाँको घर हो, त्यो किचन हो र उहाँ सुत्ने खाट चाहिँ यो खाट हो। सायद यो दराज हुनुपर्छ उहाँको।
हजुर
ल हेर्नुहोस्, यस्तो अवस्था छ। भरतपुरबाट जम्मा 19 किलोमिटर मात्रै टाढामा वार्ड नम्बर 24 को दृश्य हजुरहरूले यो देखिराख्नु भएको छ र यस्तो अवस्थामा जनताहरू बसिराख्नु भएको छ। हामीले ठुला ठुला सपनाहरू देखिरहेका छौँ। ठुला ठुला सपनाहरू देख्दै गर्दाखेरि यो साना साना कुराहरू नहेरेको कारणले गर्दा जनता कति दुखी हुनुहुन्छ भन्ने कुरा देख्न सकिन्छ।
बोल्नुहुन्छ, जसलाई पठाए पनि हेर्नुहुन्न फर्केर। अब पठाउने बेला पठाउने क्रममा अब पठाइन्छ, फर्केर चाहिँ हेर्नु भएन। अब यहाँ बस्न पनि अब दिँदैन अरे भन्ने जस्तो सुनिन्छ। अझै भोट चाहिँ खाए।
उहाँहरू के भन्नुहुन्छ यस विषयमा हामीले जोड्नेछौँ। यो बाटोको बासमा कैयौँ दिन, कैयौँ रात र कैयौँ महिना, कैयौँ वर्ष बितिसकेका छन्। यो झट्ट हेर्दाको दृश्य कुनै हिन्दी फिल्म अथवा नेपाली फिल्मको डायलगका लागि बनाइएको मुभीको फिल्मिङ गरे जस्तो देखिन सक्छ, तर यो रियालिटीमा र सत्यता हो। जो बोल्न सक्छ र पहुँचमा छ उसैको बोल बोलाइया चल्ने, जसको पहुँच पुग्दैन उनीहरूसम्म सूचना पनि पुग्दैन, स्थानीय सरिता विक बताउनुहुन्छ।
हो, यो टोल भनेको नितान्तै हाम्रो दलित बस्तीको टोल हो। वास्तविकतामा सूचना पाउन पर्ने मान्छे को भनेर पहिचानै भएको छैन कि टोल सुधारको अध्यक्ष भन्ने हो। उहाँहरूको नजिकको मान्छे आफ्नो आफन्त नातालाई मात्रै राख्ने गरिन्छ र वास्तविकतामा त कसले गर्छ उसलाई दैनिक गुजारा चलाउनलाई जसको घरमा दुई कट्ठा जग्गा छ, जसको घरमा चाहिँ खेतीपातीको आय आर्जनै छैन भने उसलाई पो राख्नुपर्छ त नि। जसको 5 कट्ठा जग्गा छ, उसको श्रीमान विदेश छ, ऊ मान्छे बोल्न सक्छ, एक्टिभ छ भनेर उसलाई चाहिँ सेवा सुविधा दिने होइन।
गरिब गुरुवाको आवाज सुनवाई होला भनेर आशा गरेर भोट दिएको जनता यति बेला राजनीतिक व्यक्तित्व पार्टी देखेर पनि सशङ्कित देखिन्छन्।
अब त केही हुन्छ कि भन्ने आशा हामीमाथि जागेको थियो र केही वर्ष अगाडि
कबर बोलो
अब हाम्रो यहाँका प्रतिनिधिहरू उठ्नुभयो, अब त केही पनि गरिदिनुहुन्छ भन्ने हामीलाई आशा थियो। र केन्द्र पनि अहिले केन्द्रमा भएका सरकारहरू पनि पक्कै पनि गरिब गुरुवाको लागि त अवश्य पनि हेर्छ भन्ने महसुस गरेर उठ्न नसकेको मान्छे पनि गई गई भोट हाल्यौँ।
पर्यो, हामीलाई केही चाहिन्न, हामीलाई बाँस घाँस हामीलाई दिन पर्यो।
त्यति मात्र कहाँ हो र, उमेर पुगेका चेलीबेटीहरूलाई समेत बाँचिसक्नु छैन यो बस्तीमा। रातभरि मोटरसाइकलको दौडाहाटले मुटु फुट्ला जस्तो भएर धड्किन्छ। घर नजिकै बाटो रहेको कारणले पनि हुनसक्छ, बाटो नजिकै राति 1-2 बजेको समयमा ढोका हान्ने, ढोका खोल भन्ने, लात्तीले हान्ने जस्ता उच्छृङ्खल बोलीले पनि सुत्न सकिँदैन रातभरि।
बस्तीका आमाहरू बताउनुहुन्छ।
भोट आउँछन्, ए दुई गट्ठा दुई कोठाको घर दिन्छु अनि टोयलेट बाथरुम दिन्छु भन्छन्। आखिरीमा अहिलेसम्म आएको छैन, बाटामा छ, भोलि उठाइदियो भने कहाँ गएर बस्ने? हाम्रो बिजोकै भएछ। टोयलेट त्यस्तो छ, घर यस्तो छ, अब भुइँमा सुत्ने हो, खाट छैन, पलङ छैन, भुइँमा सुत्ने हो, बच्चाहरू लिएर भुइँमा सुत्ने हो, सर्पहरू हिँडिरहेको हुन्छ, केटाकेटी भोक लाग्यो भोक लाग्यो भन्छ, त्यत्तिकै निदाउन पर्छ। हामी कामबाट आउँदा केटाकेटी त्यत्तिकै निदाएको हुन्छ, अनि के गर्ने? कसले गर्ने हामीलाई सहयोग? छ यहाँ कोही सहयोग गर्ने मान्छे छैन।
जस्तै हो
ए मोटरसाइकल रातभरि सुत्न पाइँदैन, ढोकामा हान्छन् यत्रो यत्रो ढुङ्गाले, ढोका खोल भनेर, उस्तै परे ढोकै फोडिदिन्छन्।
रातभरि सुत्नै पाइँदैन।
कहाँ गएर बस्ने? नानीहरू छन् भनेर थाहा पाएर हामीलाई गाह्रो छ, बेस्क नै गाह्रो छ हामीलाई।
थाहा पाएर हो नि,
घरमा छोरा छोरी, अब हुर्केको छोरीहरू छ, हुर्केको छोरीहरू जोगाउन गाह्रो छ।
हो।
राति राति आउँछन्, ढोका हानिदिन्छन्, उस्तै परे जे मुखमा आयो त्यही बोलिदिन्छन्।
वार्ड नम्बर 24 मा अर्को ठुलो समस्याको रूपमा देखिएको नागरिकताको सवाल पनि रहेको छ। नागरिकताको सवालमा केही व्यक्ति मात्र हुनुहुन्छ र 60 वर्षदेखि नागरिकता विहीन भएर उहाँहरूले भोग्नु परेको पीडा अकल्पनीय जस्तै लाग्छ। नागरिकता नभएर थुप्रै कामहरू गर्न नसकेको उहाँहरूले बताउनुहुन्छ। यद्यपि नागरिकताको लागि पटक पटक पहल गर्दा पनि सुनवाई नभएको पीडितहरूले बताइरहनु भएको छ र हामी फिल्डमा पुगिसके पछाडि उहाँहरूको गुनासो सुनवाई गरेका थियौँ र हामी वाडा अध्यक्षज्यू र केही सरोकारवाला व्यक्तित्वहरू र वाडाका सदस्यहरूसँगै हामी सुकुम्बासी बस्तीमा पुगेका थियौँ र उहाँहरूले सुकुम्बासी बस्तीमा साझा सवाल राख्नुभएको थियो र साझा सवाल राख्ने क्रममा उहाँहरूको पीडालाई हामीले एक एक गरी सुन्ने प्रयास गरेका थियौँ। लगभग हामी 2 घन्टासम्मको अवधिसम्म उहाँहरूका गुनासोहरू सुनेका छौँ र गुनासो सुन्ने क्रममा एकमुष्ट गुनासो नागरिकताको सवाल छ, त्यत्तिकै मात्र खानेपानी टोयलेटका समस्याहरू पनि त्यत्तिकै मात्रामा देखिएको उहाँहरूले बताउनु भएको छ। चरको कर मूल्य को कुरा पनि गर्नुभएको छ। त्यस्तै गरी नागरिकताको सवाल उठिरहँदा एकजना वृद्ध हुनुहुन्छ, वृद्ध बुबा हुनुहुन्छ, उहाँले चाहिँ 60 वर्षदेखि नागरिकता नपाएको र पहल गर्दा पहलको सुनवाई नभएको बताउनुभयो र हामीले विशेष अनुरोधमा वाडा अध्यक्षज्यूले नागरिकताको सवालमा उठेका प्रश्नहरू र नागरिकताको सवालमा चाहिँ उहाँले आफ्नो ठाउँबाट प्रक्रिया पुर्याएर काम सम्पन्न गराउने समेत हामीलाई बाचा गर्नुभएको छ र उहाँहरूलाई पनि एस्योर गराइसक्नु भएको छ। अब सिधा प्रश्न र सरोकारवालाहरूसँग गरेका प्रश्नहरू र उहाँहरूको आवाज जस्ताको तस्तै।
मेरो समस्या त हजुर नागरिकता नहुनाले हेर्नु, अब यहीँको नेपाली केटी बिहा गरेर 3-4वटा छोरछोरी जन्मिसके, बुढी यहीँ मरेर गई है, उसको पनि नागरिकता भएन। मेरो जन्म यहीँको हो, 4वटा दाजुबहिनी यहीँ जन्मियो, अरू सबै लाखापाखा लाए।
कति वर्ष बस्नु भएको यहाँ? जन्म नै यहीँ हजुरको?
मेरो जन्म यहीँ हो।
जन्म यहीँ हो।
के भन्नुहुन्छ नागरिकताको लागि पहल गर्नका लागि हजुर जानुभयो होला, अनि के भन्नुहुन्छ वाडाबाट?
गएँ, भएन भएन,
के भन्नुहुन्छ? केही समस्या यो पर्यो भनेर भन्नुहुन्छ होला?
बन्दै बन्दैन भन्नु हो के अरे। त्यही
वाडा अध्यक्षज्यूलाई यही प्रश्न सोध्न चाह्यौँ हामीले। उहाँको नागरिकता यहाँको जाए जन्म नै यहीँ भएको, तर पनि उहाँको नागरिकता बनिरहेको छैन।
सौसीमा बनाउन सौसी म पनि गएँ
हजुर जानुभयो र हरिबाबु कहाँ जानुभयो, तर म कहाँ आउनु भएको छैन।
हजुर। तपाईँ
र उहाँको समस्या मैले यथार्थ अब के हो भने इन्डियाको जन्म हजुरको नेपालको जन्म।
मेरो यहीँको हो, नेपालकै जन्म हो।
अब के हुन्छ अध्यक्षज्यू उहाँको नागरिकताको विषयमा?
अब यो विषयमा कार्यकारी अधिकृतले चाहिँ आफूले राख्न पाउनुहुन्छ के भने त्यो सूचीकृत भएर उहाँले सूची भर्न पाउनुहुन्छ। अब यो विषयमा म एकदमै कार्यकारी सरलाई मेरो तर्फबाट, किन भन्दा नेपालमै जन्मे होइन, जन्मिया कारणले नागरिकता पाउनुपर्ने कारणले म चाहिँ उहाँसँग यो चाहिँ जाहेर गर्छु,
हजुर हो, ल ठिक छ।
छोराछोरीहरू पनि हेर्नु अब 20-25 वर्ष भए, छोराहरू हेर्नु त बिचली भएर बसेका छन् नागरिकता नभएर।
प्रयास गर्छु।
भनेपछि पहिला त अब हजुरको नागरिकताको लागि पनि पहल हुने भयो, दोस्रो कुरो हजुरको छोराहरूको नागरिकताको लागि पनि हाम्रो वाडा अध्यक्षज्यूले विशेष पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हजुर हजुर हजुर
हजुरहरू यहाँ वाडा कार्यालयमा गएर सम्पर्क राख्नुहोला है।
हस् हस्।
र कसैको अरू कसैले केही समस्या परेको छ, कसैले सोध्न चाहनुहुन्छ केही वाडा अध्यक्षज्यूहरू अनि यहाँका टोल सुधार समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ?
समस्या त जति नै छ नि यहाँ।
ल, के समस्या छ दिदी हजुरको?
छ नि समस्या। हाम्रो यहाँ सुकुम्बासी भनेर बाटोको सालै पछि बढ्दै गएपछि हामी कहाँ बस्ने? यसमा सानो तिनो भयो नि 10 धोर किन नभओस्, हामीलाई लाल पूर्जा दिएदेखि त्यो राम्रो हुन्थ्यो नि। हामीले कहाँ जाने पछि यो बाटो बढ्दै गएपछि घर कटानी हुन्छ, अनि हामीले कहाँ गएर बस्ने? यता नि बार लगाइसक्यो, उता नि बार लगाइसक्यो, हामी कहाँ गएर बस्ने?
भने पछाडि मेन हजुरहरूको समस्या भनेको लाल पूर्जाको समस्या रहेको छ।
लाल पूर्जाको बासै छैन।
बासै छैन।
जति पनि मान्छे आउँछन् ल ल गर्छौँ गर्छौँ भन्छन्, कोही पनि गर्दै गर्दैनन्।
भोट हाल्ने बेला भने आमा ज्यामा सबै भन्छ।
विकास निर्माणका लागि करोडौं खर्च छुट्याउन सक्ने सरकारले सुकुम्बासी समस्या समाधान गर्नका लागि र उनीहरूको आय आर्जनको लागि त्यति गम्भीर भएर चासो नदिएको पो हो कि जस्तो देखिन्छ।
अब जे गर्दा नि करै कर हाँदा नि कर। अब यत्रो पसल थापेछ, अब यसको नि कर तिर्न पर्छ भनेर यहाँ सूचना आएको आइछ।
त्यही करहरू त्यही सङ्कलन गरेर व्यवस्था गर्ने कान्छा मल्ल
राज्यले व्यवस्था गर्ने, जुनै राज्य आए पनि त्यही हो, जुन जोगी आने कानै चिर्या आशै आशले हाम्रो आधा जिन्दगी गइसक्यो, अब छोराछोरीको पनि जाने होला यसैमा।
खरबौंको खर्चमा धमाधम विकास निर्माणका काम हुँदै गर्दा यी सुकुम्बासी बस्तीमा भोट माग्न बाहेक अरू बेलामा कम मात्र पुगेको गुनासो गर्छन् सुकुम्बासी बस्तीका जनता।
भोट आउँछन्, ए दुई गट्ठा दुई कोठाको घर दिन्छु अनि टोयलेट बाथरुम दिन्छु भन्छन्, आखिरीमा अहिलेसम्म आएको छैन, बाटामा छ, भोलि उठाइदियो भने कहाँ गएर बस्ने? हाम्रो बिजोकै भएछ।
बोल्नुहुन्छ, जसलाई पठाए पनि हेर्नु न फर्केर, अब पठाउने बेला पठाउने क्रममा अब पठाइन्छ, फर्केर चाहिँ हेर्नु भएन।
धनी आफै धनवान छन्, गरिबलाई दैनिक जीवन काट्न सहज गराउन सकेको खण्डमा विकासको उदाहरणीय काम यो पनि हुन सक्छ कि?
हामीले सरोकारवाला पक्षसँग यहाँका सम्भावना र समस्याहरूको विषयमा रहेर सिधा प्रश्न राखेका थियौँ र सुन्नुहोस् उहाँहरूको प्रष्ट विचार।
युवाहरूलाई एउटा लागु औषध र यो जुन रक्सी जाँडहरूबाट मुक्त गर्नुपर्छ भनेर मैले एसपी साहब दानबहादुर मल्ललाई प्रमुख अतिथि गराएर देवीथान एउटा, किनकि यो अब हाम्रो पश्चिम चितवनको एउटा चाहिँ यो जुन यो फन पार्क बन्दैछ, सायद यो पश्चिम चितवनको नमुनै हुन्छ होला यो जुन यो अहिले हामीले वाल लगाइरहेको छौँ, यो 50 लाखको समथिङ। अब अर्को पनि थप्ने कुरा छ प्रदेश सरकार र सायद महानगरबाट नै होला होइन। अब किनकि यसमा चाहिँ अब हामीले यसमा पनि युवाहरूलाई नै अलिकति केही फेसिलिटी दिनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ, विदेशीबाट रोकिनुपर्छ।
तरकारी खेती र पशुपालनलाई चाहिँ आधुनिकीकरण गर्न सक्ने, सरकारले राम्रो खाले नियम बनाइदिने हो भनेदेखि हामीले कमसेकम यो देशैको नेतृत्व गर्न सक्ने क्षमता भएका साथीहरू मैले देख्छु। तर त्योभन्दा उहाँहरूभन्दा पछाडिको जेनेरेसन के छ भने बाटो बनाइदिने, कित्ता काट गर्ने, घरेडीमा बेच्ने। अब त्योले गर्दाखेरि चाहिँ के हुने भयो भनेदेखि कृषि पनि सफल हुने भएन। बाटो के को लागि भन्दा यहाँको उत्पादनलाई लिएर गएर बाहिर गर्नुभन्दा पनि तपाईँको त्यो बाटो चाहिँ खेतीको लागि भन्दा पनि कित्ता काटको लागि अथवा चाहिँ तपाईँको चाहिँ बस्ती विकासको लागि मा गइरहेछ। तर त्योबाट चाहिँ हाम्रो खासै उन्नति हुन्छ जस्तो मलाई लाग्दैन।
समस्या चाहिँ अब त्यो भित्र भएका वन्यजन्तुहरू जस्तो बनेलहरूले, अब अरू जङ्गली जनावर चाहिँ गैँडाले, हात्तीले बेला बेलामा चाहिँ अब किसानहरूको बालीभित्र पस्ने, बालीहरू क्षति बनाइदिने, बनेलले खेती खाइदिने, यी चाहिँ अब त्यो समस्याहरू पनि छ। फेरि त्यो द्वन्द्वको मुख्य कारक त्यो पनि हुनसक्छ। तर के भने त्यो छँदाछँदै हामीले चाहिँ यति संरक्षणमा लागेका छौँ कि यो संरक्षण हाम्रो राष्ट्रको एउटा दुर्लभ वन्यजन्तु वनस्पति जैविक विविधतालाई संरक्षण गर्नुपर्छ भनेर हामी यति लागेका छौँ र सबै हामी त्रिपक्षीय लागेर यो सफल पनि हामीले गरेका छौँ। फेरि।
सिधा कुरा प्रष्ट विचार हेर्नका लागि टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट देश विदेशबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकहरूलाई फेरि पनि स्वागत छ। म पुजा भुषालको। तपाईँले यसभन्दा अगाडि विशेष रिपोर्ट हेरिसक्नु भएको छ। आज हामी वाडा नम्बर 24 का वाडा अध्यक्षज्यू आदरणीय कान्छा मल्लज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ अध्यक्षज्यू। आराम हुनुहुन्छ?
एकदम।
वाडामा विकास निर्माणका कार्यक्रमहरू रफ्तारमा बगिरहेको छ, के के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
अहिले अब पूर्वाधार पनि गर्दैछौँ र हिजो जुन हामीले शिक्षा मूल हो र त्यहाँपछि कृषि नै मूल हो भनेर दुईटा कुरा, कृषि र शिक्षा मूल कुरो हो भनेर त्यसमै बजेट विनियोजित अहिले पनि हामीले लगभग 31 लाख चान्चुन रुपियाँ शिक्षा गरेका छौँ भने 30 लाख 30.5 लाख रुपियाँ चाहिँ हामीले कृषिमा गरेका छौँ। र कृषि उत्पादनलाई जोड्न हामी सकेनौँ भनेदेखि हाम्रो विकास के त, पूर्वाधारले मात्रै खान त दिँदैन भन्ने किसिमले हामीले गरिब समुदाय अनि अलिकता बिचको समुदाय र हामी दुईटालाई जोडेर अब कृषिलाई उत्पादनमुखी बनाएर हामीले आत्मनिर्भर बनाउन कोसिस गर्नुपर्छ भनेर हामी लागेका छौँ।
यहाँ जनप्रतिनिधि भएर त्यस वाडाको वाडा अध्यक्ष भएर आउनुभन्दा अगाडि कुन पेसामा के काम गर्नुहुन्थ्यो?
लगभग 45 सालदेखि मैले कृषि पेसा सम्हालेर तरकारी नै कृषि, पहिला त अब धान मकै यताउता हामी उत्पादन गर्थ्यौँ, तर तरकारी नै भनेर 45 सालदेखि हामीले सुरु गऱ्यौँ र त्यहाँदेखि निरन्तर रूपमा चाहिँ यो तरकारी नै गर्नुपर्छ भनेर आएर पश्चिम चितवनमा चाहिँ म 58 सालमा आएँ, यो चितवनको पश्चिम चितवन यो जगतपुरमा चाहिँ। र त्यहाँबाट त्यहाँ यो शशीनगर भीमनगर यता चाहिँ काउली बन्दा मुलाको खेती चाहिँ भइरहेको अवस्था थियो। र हामी आएपछि, म आएपछि यो विभिन्न तरकारी अब टमाटर, घिउसिमी, हरेक चिज उत्पादन हुन सक्ने चिजहरू जम्मै सुरु चाहिँ मै आएर सुरु गरेँ। र अनि त्यहाँबाट साथीहरू पनि आउनुभयो र एउटा समूह थियो त्यो बेलामा। यो किन भन्दा यो मिटर ल्याउनलाई, सिँचाइ मिटर ल्याउनलाई चाहिँ एउटा समूह बनाउनु पर्थ्यो। त्यो समूहबाट हामीले विस्तार गरेर सहकारी बनायौँ केरुङ्गा ताजा तरकारी र धेरै कृषकहरूलाई समेटेर कतिलाई त बिउ दिएर मल दिएर पछि उत्पादन आएपछि तिर्ने गरेर हामीले त्यसरी सुरुवात गरेर र बस थियो, त्यो लामा लामा बसहरू 3-4 वटा जम्मा चल्थ्यो त्यो बेला, त्यसको छतमा हालेर बजारसम्म ल्याएर बजारबाट काठमाडौँ लगेर हामीले बिक्री वितरण गर्दै आयौँ। र पछि सहकारी बनेपछि सहकारीले 3-4 वर्ष पार गरिसकेपछि अनि सहकारीले आफ्नै आफैले गाडी रिजर्भ गरेर प्रत्येक किसानको चाहिँ 2 किलो 4 किलोदेखि जति भए पनि उठाएर त्यहाँबाट वितरण गर्न सुरु गर्यो।
भनेपछि यहाँ कृषि पेसामा नै आबद्ध हुनुहुन्थ्यो पहिलाबाट नै।
एकदम हजुर।
यहाँले चाहिँ कृषि पेसा गर्दै गर्दाखेरिको अवस्थामा राजनीतिक तर्फ चाहिँ राजनीति गर्नुपर्छ मैले भनेर यहाँले चाहिँ पाइला कसरी मोड्नुभयो राजनीतितर्फ?
यो कृषि पेसा सामान्य पछि 36 सालपछि चाहिँ मैले माले भन्नेमा टिकट लिएर सदस्य बनेर त्यहाँबाट चाहिँ मैले सुरु गरेको अवस्था हो। यो लगभग तरकारी खेती र त्यो चाहिँ एकैचोटि भएको अवस्था हो। किन 36-37 सालदेखि मैले सुरु गरेँ यो चाहिँ राजनीति। र त्यसमा पदयात्रा यो केशव बडालको चाहिँ पूर्व पश्चिम पदयात्रामा हाम्रो हाँडीखोला गाविस थियो, स्वागत गर्न म आएको थिएँ बस्तीपुरसम्म।
भनेपछि पार्टीले चाहिँ हजुरलाई नै त्यहाँ त कतिजना उम्मेदवारहरू आउनु भएको थियो होला होइन? जस्तै फरक फरक पार्टीबाट पनि क्यान्डिडेट आउनुभएको थियो, वाडा अध्यक्षको लागि प्रत्याशीहरू हुनुहुन्थ्यो, त्यसमा पनि यहाँलाई पार्टीले विश्वास चाहिँ कसरी दिलाउन सक्नुभयो?
मान्छेको सबभन्दा कुरो इमानको हुँदो रहेछ। यो इमान भएपछि यो मान्छेले काम गर्छ है भनेर पार्टीमा कसैले पनि विमति नराखिकन मलाई मात्रै वार्ड पार्टी कमिटीले मलाई मात्रै सिफारिस गर्यो।
हजुरलाई चाहिँ पार्टीले टिकट दियो, पार्टीले टिकट दिइसके पछाडिको अवस्थामा हजुरको भिजन त थियो होला, मैले वाडा अध्यक्षमा जितिसके पछाडि मैले यो यो काम गर्छु वाडा नम्बर 24 को लागि भनेर कस्ता कस्ता योजनाहरू बनाउनु भएको थियो? ठ्याक्कै त्यो योजनालाई मिट गर्न सक्नु भएको छ अहिले?
अलिक गाह्रो भएको छ। मध्यवर्तीबाट जुन जनावरहरू छिरेको छ त्यो चाहिँ अब म चाहिँ वाल लाउँछु, पिसिसी वाल लाएर यो जनावर छिर्न दिन्न भनेको थिएँ। लगभग अब 1300 मिटर बाँकी छ, यसपालि पुरा गर्ने अवस्था छ। र मैले भनेको थिएँ म जस्तै यो कृषि पेसा भने सम्पूर्ण मान्छे नै परिवार नै स्वरोजगार बन्ने अवस्था र त्यो चाहिँ गराउँछु भनेको थिएँ। धेरै मान्छेले गरेका छन् तर थोरै मान्छेले अझ बाँकी छ। र त्यसलाई मैले अहिलेको योजना अनुसार 5 बिघा जग्गामा सीमान्तकृत किसानभन्दा अरू नराखिकन त्यसलाई बिउ दिने, लिज तिर्दिने र त्यसलाई खेती गर्न लाउने, सिँचाइ गरिदिने भनेर अहिले म लागिरहेको छु र 3, 4, 5वटा समूह बनिसकेको अवस्था छ।
हामी लगभग यहाँभन्दा अगाडि यहाँसँग इन्टरभ्यू गर्नुभन्दा अगाडि हामी यहाँको वाडामा पनि गएका थियौँ। वाडामा गएर त्यो समग्र परिवेश हेर्दाखेरि धेरै जसो चाहिँ किसानहरू त्यहाँको कृषि पेसामा पनि तरकारी खेतीहरू गर्ने किसानहरू ज्यादा देख्यौँ, त्यसै गरी पशुपालनमा होइन देख्यौँ। त्यस्तो सिँचाइको अभाव, पानीको अभाव भएको ठाउँमा पनि कृषि सम्भव छ है भनेर अब कृषिको लागि आँट गर्नुभयो, कृषिको एउटा क्षेत्र नमुना क्षेत्र बनाउँदै हुनुहुन्छ, कसरी सम्भव भएको छ?
त्यो चाहिँ अलि अघि कुरा, यो मेड नेपाल, यो भूमिगत जल परियोजना भन्ने चाहिँ मेड नेपालले लिएर गयो। त्यसमा 46वटा इनार र बोरिङ राख्न सफल भयौँ र गाविसले पनि, हरिबाबु ढकाल हुनुहुन्थ्यो त्यो बेला गाविसले, उहाँले पनि एकदमै गाविसबाट हुने सहयोग सम्पूर्ण गर्नुभयो र 46वटा बोरिङ राखेर अन्तर्क्रिया कार्यक्रम गरेर सुरज पोखरेल त्यो बेला कृषि अधिकृत हुनुहुन्थ्यो, उहाँले अन्तर्क्रिया कार्यक्रम गाविसले गरे, गाविस लगायत हामी सबैजना भएर अन्तर्क्रिया गऱ्यौँ र उहाँ त्यो केरुङ्गा ताजा तरकारी बनाउन पनि त्यहाँ सफल भइयो र त्यहाँबाट लगातार 46वटा बोरिङ राखिसकेपछि त्यो एउटा मरुभूमि तुल्य भूमिलाई बनाउन हामी सफल भयौँ र सबैजना मिलेरै गरे हौँ, कान्छा मल्लले मात्रै गरे कदापि होइन।
उत्पादन पनि छन् होइन, त उत्पादित वस्तुले बजार को व्यवस्था गर्नका लागि वाडाले कतिको सहयोग गर्छ किसानहरूका लागि चाहिँ विशेष गरी?
अहिले त सहकारी मार्फतै गइरहेको कारणले हामीले त्यो वार्डले त्यस्तो बिक्री वितरणै सहज बनाउन अलिकता उ भयो। त्यो बेला त धेरै दुःख कष्ट, अब ऊ ईश्वरी नेउपाने, ऋषि नेउपाने लगायत हरिबाबु ढकाल सबैजना लागेर त्यो संस्थाले काठमाडौँ कालीमाटी लाने, अन्यत्र हरेक ठाउँमा लगेर वितरण गर्ने काम चाहिँ पश्चिम चितवनमा हाम्रो सहकारी एक नम्बर त्यो किसानको तरकारीहरू लगेर बिक्री गर्ने चाहिँ पहिलो संस्था हो।
यस ठाउँमा उत्पादन भएका उत्पादित वस्तु चिजहरू चाहिँ कुन कुन ठाउँमा कुन कुन जिल्लामा जान्छन्?
अब बुटोल, पोखरा, काठमाडौँ, अब यहाँ हेटौँडा, अलिक सर्टेज भयो भने वीरगन्जदेखि पूर्वको बजारसम्म पनि पुग्छ र धेरै जस्तो चाहिँ बढीमा काठमाडौँ र पोखरा, बुटोल र नारायणघाटै पनि हो।
गत वर्ष कस्ता कस्ता कार्यक्रमहरूका लागि बजेट परेका थिए, कस्ता कस्ता कार्यक्रमहरू गर्नुभयो गत वर्ष? बजेट
गत वर्ष सामूहिक खेती भनेर 1 लाख रुपियाँ छुट्याएको थिएँ र सिँचाइलाई 13 लाख रुपियाँ छुट्याएको थिएँ। यस्तै किसिमको काम भएर अरू चाहिँ के भने मेरो वार्ड सबभन्दा पिछडिया वार्ड, एउटा पनि कालोपत्रे काहीँ थिएन र अहिले अलिअलि अब भएको छ र अझ थुप्रै बाँकी छ।
शिक्षाको लागि पनि त्यहाँ त्यतिकै समस्या, त्यसमाथि पनि स्वास्थ्यको त स्वास्थ्य चौकी नै छैन त्यहाँ।
एकदम स्वास्थ्य चौकी अहिलेसम्म छैन,
पहल गर्नु भएन, 606500 जनसङ्ख्या भएको ठाउँमा एउटा स्वास्थ्य चौकी पनि नहुनु भनेको त लज्जास्पद भएन हजुर?
एकदमै पहल गरेको छु र यसपालि पर्छ, पोहोर पार्न धेरै प्रयास गरिसकिएन र यसपालि पर्छ भन्ने छ, यसपालि पर्छ पनि होला र हामीले जग्गा पनि छुट्याएर महानगरलाई दिएका छौँ। यसो यसो गरेर चाहिँ जग्गा चाहिँ 5 गट्टा यो स्वास्थ्य चौकीलाई भनेर छुट्याएका छौँ र शिक्षामा बजेट पनि धेरै न, पोहोर पनि लगभग 14-15 लाख रुपियाँ छुट्याएको थियौँ भने यसपालि त झन् अति नै, किन भन्दा 5 कक्षासम्मलाई खाजा खाने व्यवस्था हरेक त्यो वार्डलाई शिक्षा बिना केही नहुने अवस्था भएको कारणले र जनजाति दलित बस्तीमा अलिकता शिक्षा कमै भएको कारणले यसलाई महत्त्व दिनुपर्छ भनेर हामी पुरै टिम र पुरै अब हजुरले हिजो पनि याद गर्नुभयो र कुनैमा पनि विभेद कतै ए यस्तो भयो भनेर जुन वैमनस्यता कोही पार्टीमा पनि छैन।
त्यो सँगसँगै हामीले केही समस्याहरू हामीले देखेका पनि थियौँ, यहाँ स्वयंलाई पनि स्वयंसँगै पनि हामी सो बस्तीमा गएका थियौँ। त्यहाँ सुकुम्बासी बस्तीमा जहाँ बाटोमा घर बनाएर बसेका छन्, त्यो समस्यालाई सम्बोधन कसरी गर्दैछ वाडाले?
यसपालि जुन आयोग बनि अब कानुन पारित भएको छ, आयोग बनेपछि त्यसलाई त्यही वार्डमै व्यवस्था गर्छौँ हामी। सुकुम्बासी साँच्चीकै सुकुम्बासीलाई हामी बाँकी राख्दैनौँ, त्यहाँ चाहिँ व्यवस्थापन गर्छौँ।
तर त्यहाँ अर्को समस्या पनि देखियो, त्यहाँ चेलीबेटीहरू पनि सुरक्षित नभएको आमाहरूले बताउँदै हुनुहुन्थ्यो। एक्लै अब त्यहाँको घरको बनावट, त्यहाँको घरको स्थिति, ढोका चुक्कलको अवस्था हेर्दाखेरि राति लगभग रात यत्तिकै हाम्रो अनिदो नै बित्छ, त्यसै गरी ढोकामा आएर ढोका हान्ने पनि देखिन्छ भनेर भन्नुभएको थियो। यो सँगसँगै यस्ता समस्याहरूलाई कसरी हेर्नुभएको छ? तपाईँहरू त्यो ठाउँमा जानुहुन्न?
एकदम गएका छौँ। बेला बेला त्यो टोल सुधार समिति छ, त्यो समिति बसेको छ, त्यहाँ अन्याय गर्नेलाई हामीले छोडेका छैनौँ। र यो के हुँदो रहेछ भने जस्तो त्यो माहौल भनेको अलिकता गजेडीहरू होइन, त्यस्तो त्यहाँ जहाँ त्यस्तो ठाउँ पाउँछ त्यहीँ नै अलि बढी झुराउने कारणले अलिकता त्यो भाव अवस्था र पुलिस प्रशासनहरूले पनि कडाइ गरेको अब अलिकता नहुने वातावरण बन्छ कि भनेर हामी टोल सुधार समितिको नि युवाहरू गठन गर्न लागिरहेछौँ। अब युवामा पनि को को खाने रहेछ, त्यो जुन गाँजा खाने कुनै लागु पदार्थहरू खानेलाई अब सचेत गराउने अब यो चाहिँ हामीले अभियानै सुरु गर्न खोजिरहेछौँ।
त्यहाँ सबैभन्दा अर्को समस्या भनेको लागु पदार्थ दुर्व्यसनी युजरहरू पनि ज्यादा भेटिएको छ भनेर भन्नुभएको छ। यस्तो अवस्थामा सचेतना कार्यक्रमहरू चाहिँ कमी भएको देखियो त्यहाँ।
होइन, गरिरहेछौँ। यसपालि पनि यो गए साल पनि दुईवटा कार्यक्रम गरेर व्यापक रूपमा एसपी साहबै जानुभएको थियो। ठुलो कार्यक्रम गऱ्यौँ, ठुलो मास पनि हजारौँ मासहरू थिए। अब उहाँहरूलाई मोटिभेट त गरेका छौँ, तर के हो भने त्यसलाई नियन्त्रणै गर्न चाहिँ नसकेको अवस्था पनि हो।
तर पनि रोक्न सकिएन, नियन्त्रण गर्न सक्नुभएन।
र अब त्यो युवा जमातलाई नै हामी प्रयोग गरेर त्यसलाई रोक्ने वातावरण बनाउन खोजिरहेछौँ र अब सुरु भएको छ। प्रत्येक टोल सुधारमा युवा राख्ने, को कसले खान्छ को कसले के के गर्छ भनेर निगरानी सहितको चाहिँ हामी काम गर्न लागिरहेछौँ।
यहाँहरूको टिमलाई हामीले पनि देख्यौँ, यहाँको टिम वर्किङ चाहिँ साह्रै राम्रो रहेछ, सबैजनाले सपोर्ट गर्नुहुँदो रहेछ। प्रतिपक्षमा रहेका अब प्रतिपक्ष दलका पार्टीका व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ होइन। यस्तो अवस्थामा यहाँलाई काम गर्दै गर्दाखेरिको अवस्थामा कुनै दिन मैले फेरि मलाई यस्तो खालको समस्याहरू वाडाकोबाट पनि काम गर्न नसक्ने खालका वातावरण खडा भए भन्ने खालका त्यस्ता दिनहरू, चुनौतीपूर्ण दिनहरू आए कि आएनन्?
आएको छैन एउटाले पनि अहिलेसम्म आएर यस्तो गरिस् तैँले यसो यो नहुने काम गरिस् भनेर आजसम्म एकजना पनि छैन। म 2 वर्ष कटेर 3 वर्ष लागिसक्यो, तर आजसम्म पुरै सपोर्टमा, किन भन्दा हामी विभेद गर्दैनौँ, पार्टी भन्दैनौँ, म त सबैको साझा मान्छे हो नि त। त्यो हार्नेको नि म प्रतिनिधि हो, सम्पूर्ण जनताको प्रतिनिधि हो। त्यस कारणले हामीले सबैलाई समानता रूपमा काम गर्नुपर्छ र सम्पूर्ण 24 नम्बर बनाउने कोसिस गर्नुपर्छ भनेर हामी पुरै लागेका छौँ र अब त्यही अनुसार सबैले सपोर्ट गरेको छ। त्यसको लागि चाहिँ म खुसी नै छु।
यहाँलाई चाहिँ विशेष गरी युवाहरूको युवा शक्तिले चाहिँ विशेष सहयोग गरिरहेको देखियो, कसरी मोटिभेट गर्नु भएको छ युवाहरूलाई?
युवाहरूले के हो भने मेरो स्वार्थ, कान्छा मल्लको स्वार्थ अथवा 5 जनाको स्वार्थ, प्रतिनिधिहरूको स्वार्थमा काम भयो भने सबैले मान्दो रहन्छ। निस्वार्थ भएर साँच्चीकै 24 नम्बर बनाउनुपर्छ भनेर सबैजना लाग्यो भने सबैजना लाग्दो रहेछ। यो आजसम्मको मेरो बुझाइ चाहिँ त्यही नै हो।
जस्तै यहाँले काम गर्ने क्रममा अब प्राय जसो देखिएको हाम्रो ट्रेन नै देखिएको, मेरो छोरीलाई जागिर लगाइदेऊ अथवा मेरो पार्टीको, हजुरको आफ्नो पनि पार्टीमा आबद्ध भएको कारणले एउटा विश्वास राख्ने भएको कजले गर्दा पनि जस्तै मेरा कार्यकर्तालाई पहिला सुरु दिउँ, कार्यक्रमहरू दिउँ भन्ने, अथवा ठेकदारहरूलाई चाहिँ मैले रोजेको ठेकदारलाई दिनुपर्छ भन्ने, अथवा हामीले जिताएका हौँ हाम्रो कुरा मानिनुपर्छ भनेर चुनौतीपूर्ण खालका दबावमूलक कुराहरू आउँदैनन्?
के गर्छौँ भने हामी समिति बनाउँछौँ, ठुलो भेलामा समिति बनाउँछौँ।
तर हजुरलाई त
समिति बनाएपछि त्यो भेलाले समिति बनाउँछ, निर्माण समितिहरू, र त्यसैबाट चाहिँ निर्माणाधीन सबै चल्ने र हामी चाहिँ निगरानी मात्रै गर्ने काम गर्छौँ।
तर पनि यहाँहरूलाई चाहिँ जनताको माझबाट पनि हामीले केही भ्यू लिएका थियौँ, विचारहरू लिएका थियौँ, उहाँहरूले त गुनासो गर्नुभएको छ आफ्ना मान्छेहरूलाई त्यही समिति क्रिएट गरेका मान्छेहरूले चिनजानका मान्छेहरू राख्ने गर्नुहुन्छ भनेर आरोप लगाउनु भएको छ नि।
अब आरोप त खै अब पछाडि के गर्यो, अगाडि कसैले पनि एउटा शब्द पनि बोलेको छैन। र यस्तो हुन्छ, अब भगवान् रामलाई त अब आरोप लाग्यो, अब आरोप ठुलो कुरो होइन, काम ठुलो कुरो हो र भ्रष्टाचार करप्सन गर्नु हुँदैन भन्ने मान्यता मेरो छ र मैले त्यही अनुसार एक पैसा पनि जनताको रगत पसिनाको कर तिरे रगत पसिनाले आर्जित बजेट हो, त्यसलाई एक पैसा पनि यताउति नभइकन काममा हामी लगाउँछौँ र यो काम मूल कुरो काम हो भनेर हामी लागेको।
यहाँलाई चाहिँ प्राय त्यहाँ वाडा वाडा पनि सादगी नेता भनेर भन्नुहुँदो रहेछ, एकदम सादा जीवन उच्च विचार राख्ने। त्यसमा पनि तपाईँ आफैले पनि तरकारी खेती गर्नुभएको छ, किन तपाईँले कसरी भ्याउनुहुन्छ? एकापट्टि अफिस पनि छ, कार्यालय जानुपर्ने होला, जनताको माझमा पुग्नुपर्छ, फेरि यतापट्टि तरकारी खेती पनि गर्नुभएको छ।
त्यो चाहिँ के हो भने मैले त पहिलादेखि गरे अवस्था हो र परिवारले गरे। अहिले चाहिँ म त एक दुई घन्टा यसो आएर चाहिँ खेताला रूपमा कहिलेकाहीँ काम भयो भने मात्रै, नत्र जनताकै कामहरू गर्नै पर्ने अवस्था रहन्छ। त्यस कारणले अहिले अब परिवारले पनि जाने होइन, अब यो बेला के गर्नुपर्छ भनेर सोध्छन्, यसो गर्नुपर्छ भन्ने मात्रै र खेताला लगाएरै त्यो किसिमको काम भएको छ। धेरै जस्तो निर्भर चाहिँ त्यही तरकारी खेतीबाटै छ।
यहाँलाई नेपाल सरकारको तर्फबाट सेवा सुविधा दिनुभएको छ एउटा वाडा अध्यक्षज्यूलाई भनेर, कस्तो खालको सेवा सुविधा छ?
ए त्यो त दिएछ 23,000 रुपियाँ तलबको रूपमा 23,000 चाहन्छ।
गाह्रो छ, यत्रो धेरै हिँड्नुहुन्छ, यति ठाउँमा पुग्नुपर्छ, 23,000ले पुग नपुग सुख दुःख कसरी टार्नुहुन्छ?
म त नलिउँ कि भनेको थिएँ, यो लिनु हुँदैन कि भन्ने सोच थियो। अब परदेश जानुपर्छ, कहाँ जानुपर्छ, अब त्यो के पैसाले हिँड्ने, अब होस् भनेर मात्रै हो। यो सेवा सुविधा लिन भन्दा पनि हामीले सेवा गर्न गएको हो। र म त के भन्छु भने हामी शासक होइन, सेवक हौँ, सेवा गर्नुपर्छ र यो सेवा गर्ने अवसर मलाई यो जनताले दिनुभएको छ, यसलाई चाहिँ मैले पुरा गर्नुपर्छ। यो सुविधा कुरा चाहिँ त्यति प्रमुख कारण होइन।
होइन, तर यहाँले चाहिँ जति बेला इलेक्सनमा जानुभएको थियो त्यति बेला त यहाँले धेरै खर्च गर्नुभयो होला नि त,
खासै खर्च पनि गरिएन होइन, खासै अब खाजा यताउति त्यो सामान्य कुरा मात्रै हो, पैसा कसैले दिएन।
कति जति खर्च गर्नुभयो? फेरि पनि मैले अघि सोधेको प्रश्न फेरि पनि दोहोऱ्याएँ, यहाँलाई साँच्चै नै राजनीतिमा आएर नै समाजसेवा गर्नुपर्छ भनेर चाहिँ किन लाग्यो?
त्यो चाहिँ थिएन। संस्थागत सेवा गर्छु भन्ने सहकारी मार्फत हाँडी खोला पनि एउटा सहकारी बनाएर कोषाध्यक्ष रूपमा काम गरेका हुँ र अर्को अमृत सहकारीको पनि उपाध्यक्ष रूपमा काम गरेका हुँ र त्यो सहकारीको चाहिँ अध्यक्ष रूपमा काम गरेका हुँ।
तर यति बेला
तर यो चाहिँ अलिकता यो परिस्थितिवश मेरो परिवारले मान्नु भएको थियो र हाम्रो गाविस सचिव हरिबाबु ढकालजीले चाहिँ अब यो अहिले राम्रो छ, यो गर्नुपर्छ भनेर मेरो परिवारलाई, किनभने प्रेसर छ, यो बेकार टेन्सन हुन्छ भनेर मान्दै मानेको थिएन।
किन राजनीतिमा टेन्सन हुन्छ हो?
राजनीतिमा भन्दा पनि वार्डमा अध्यक्ष भएपछि टेन्सन बोकेकै हो, किनभने सेवा गर्छु भनेर गएको हो नि त। हामी सेवा गर्दाखेरि सहज हुँदैन। अब सेवा गरुन्जेल राम्रो भन्छन्, कुनै काम केही बिग्रिन गएर सानो कुरो त्रुटि हुनुभयो भने ए बर्बाद भयो यो फलानु यस्तो त्यस्तो भनेर चाहिँ आरोप लगाउने चलन सबैको छ,
अहिले पछिल्लो समयमा राजनीति कर्मीहरूलाई पनि गाह्रो छ। राजनीति गर्ने राजनीतिक व्यक्तित्वहरूमाथि चाहिँ जनताहरू सशङ्कित छन्। राजनीति यो घिनलाग्दो खेल भयो भनेर पनि यस्ता खालका वर्डहरू पनि, यस्ता शब्दहरू पनि जनमानसले आफ्नो मुखबाट बोल्ने गर्नुहुन्छ। किन यति धेरै सशङ्कित भए जनता?
स्वाभाविक पनि हो। आफूले कर तिरेको करलाई सदुपयोग भयो कि भएन हेर्ने जनताको अधिकार हो। त्यसलाई हामीले सदुपयोग भएको छ कि छैन भनेर हेर्नु र हामीले गर्ने, हामीले साँच्चीकै सदुपयोग गऱ्यौँ है भनेर विश्वास जित्यौँ भने मेरो वार्डमा त्यो समस्या चाहिँ छैन भन्ने लाग्छ। किन भन्दा मैले सही काम एक पैसा पनि यताउति नभइकन र सही ठाउँमा उपयोग गरेका कारणले म ढुक्क छु त्यो विषयमा चाहिँ।
अहिले पछिल्लो समयमा चाहिँ हजुरले आफ्नो वाडामा कस्ता कस्ता खालका कार्यक्रमहरू गर्नुभएको छ?
अहिले पछिल्लो समयमा चाहिँ मैले अघि पनि भने यो सामूहिक खेती प्रणाली चाहिँ दुई थरीको छ, एउटा सीमान्तकृतलाई, अर्को अलि मध्यम वर्गलाई भनेर दुई किसिमको क्याटेगोरीमा चाहिँ विभाजन गरेका छौँ। र सामूहिक खेती प्रणाली चाहिँ सकभर अब हामी अर्ग्यानिक तरिकाले सहकारीले गर्नुपर्छ र वार्डले सहयोग गर्छ भन्ने किसिमले अब महानगरले पनि सहयोग गर्छ, प्रदेशले पनि सहयोग गर्छ। किन भन्दा अहिले यो विषले आक्रान्त भए ठाउँमा अब विषरहित खेती गर्नुपर्छ भन्ने हाम्रो धारणा भयो र बौद्धिक वर्गहरू सबैजनासँग सल्लाह गरेर अब हामी सामूहिक खेतीमा जाने, 50 बिघादेखि माथि सामूहिक खेती गर्ने भन्ने किसिमको हाम्रो धारणा बनेर हामी त्यही अनुसार अहिले लागेका छौँ।
वार्ड नम्बर 24 मा प्रमुख कस्ता कस्ता समस्याहरू लिएर आउने गर्नुहुन्छ जनताहरू चाहिँ?
अब वनजन्तुको एउटा चाहिँ सुक्खाग्रस्त र अर्को अब सीमान्तकृत भन्दा नि अब सुकुम्बासी समस्या यो। र मेरो वार्डमा चाहिँ लगभग 75% चाहिँ लाल पूर्जाविहीन जग्गाहरू छन्। त्यस कारणले धेरै हामीलाई विकास केलाई चाहियो, है लाल पूर्जा दिनुहोस् भन्छ। लाल पूर्जा त वडा अध्यक्षले खटक्क दिने कुरो होइन, राज्यको चाहिँ नीति निर्माण हुनु पर्यो, त्यहाँमाथि आयोग बन्न पर्यो, त्यहाँबाट हुने कुरा हो। त्यस कारणले चाहिँ हामीले अब हुँदैछ पनि भनेका छौँ र हामीले चुनावमा त हुन्छ पनि भनेकै अवस्था हो। अब यो लाल पूर्जा अब हाम्रो पालामा
तर त्यहाँ लाल पूर्जा मात्र नभएर नागरिकताविहीन लगभग यहीँ जाए जन्म भएका अनि 60 70 वर्ष 80 वर्ष बिताइसकेकाहरूले पनि अहिलेसम्म नागरिकताविहीन छौँ हामी भनेर भन्ने पनि गुनासो गर्नुभएको थियो।
अब हामीले हुनेसम्म, हामीले बुझेर हुनेसम्म यो नागरिकता चाहिँ यस्तो अड्काउने, त्यस्तो किसिमको दुःख दिने, हामी नै आएर हुन्छ भने पनि अब कहाँ भन्नुपर्छ, त्यो सबै गरेर हामीले पठाएछौँ। एक दुईजना त्यो कस्तो भने इन्डिया जन्मियो, ती ऊ भयो, त्यसको चाहिँ केही पनि भएन यहाँ नेपालको। त्यस कारणले अलिकता असिलो परेको छ। त्यसलाई पनि कसरी सहज हुन्छ त्यो बाटोहरू खोज्ने हामी काम पक्कै पनि गर्छौँ।
भने पछाडि अनि तपाईँहरूको प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ त्यहाँ, प्रतिस्पर्धीहरूले चाहिँ गुनासोहरू पनि लिएर आउनुहुन्छ होला आफ्नो तर्फबाट, अथवा त जुन दिन प्रतिस्पर्धा गर्नुभएको थियो त्यो दिनबाट भेटघाटै छैन, कस्तो छ अवस्था?
पटक्कै होइन, त्यस्तो होइन। प्रत्येक हामी टोल सुधारलाई मिटिङ राखेका दिन उहाँहरूलाई नि बोलाउँछौँ, छलफल गर्छौँ, कार्यक्रमहरू बनाउने कुरोमा हामी चाहिँ उहाँहरूलाई समावेश गर्छौँ। कदापि हामीले छुट गरेकै छैन। त्यही भएर हामीसँग चाहिँ सहजता अपनाएर अहिलेसम्म विरोधमा आउनु भएन। किन भन्दा मैले बनाएको छु कार्यक्रम भन्ने उहाँहरूलाई छ। किन भन्दा 24 नम्बर बनाउने हो, मैले पनि अन्त बनाउनु जाने त होइन। उहाँ पनि प्रतिस्पर्धी पनि 24 नम्बरै बनाउँछु भनेर लडेको कारणले पटक पटक टोल सुधार समितिहरूको बैठक राख्दा त्यो सबै उहाँहरूलाई हामी बोलाउँछौँ र समावेश गर्छौँ।
जस्तै नजिकै राष्ट्रिय निकुञ्ज पनि छ, राष्ट्रिय निकुञ्जको कारणले गर्दा वन्यजन्तुले लगभग लगाएका खेतीहरू पनि फाँडेको नासेको पनि हामीले देख्यौँ होइन। एक त उहाँहरूको लाल पूर्जा छैन, दोस्रो कुरो उहाँहरूले अध्यायमा गरेर खानका लागि मेहनत गरेको खेती पनि खान पाउनुहुन्न वन्यजन्तुको कारणले गर्दा। यो त डबल मर्कामा पर्नु भएन र उहाँहरू। त्यस्तो अवस्थामा तपाईँ हामीले चाहिँ जस्तै बफरजोनको तर्फबाट गर्न सक्ने अथवा त्यो क्षतिपूर्ति दिलाउनका लागि केही कोसिस वाडाले गर्नुभएको छ कि छैन?
1300 मिटर लाल पूर्जा नभइकन बफरजोनले दिनै सक्दैन, त्यो किसिमको नीति छ बफरजोनको। फेरि सुधार्न पनि सक्ने अवस्था छैन। त्यस कारणले लाल पूर्जा भएकोलाई दिन्छ, लाल पूर्जा नभएकोलाई दिँदैन। अब त्यो अवस्थाले गर्दाखेरि मार्कामा छन्। अब 1300 मिटर मात्रै बाँकी छ। अब 1300 मिटर यसपालि पुरा गऱ्यौँ भने त्यो काम लगभग सुन्न नपर्ला भन्ने लाग्छ। र हामीले लिफ्टको पनि उ गरेका छौँ। लिफ्ट 368 बिघा चाहिँ लिफ्ट इरिगेसन गर्न लागिरहेछौँ।
यहाँले चाहिँ जस्तै पार्क निर्माण गर्न लाग्नु भएको रहेछ, एकदमै महत्त्वाकांक्षी बजेट छ, लगभग 86 लाख भन्दा बढी। यसको डिजाइन चाहिँ साह्रै राम्रो छ।
हाम्रै पालामा सबै एकदमै यो चाहिँ राजन सुवाल भन्ने राम्रो इन्जिनियर, आर्किटेक्ट इन्जिनियरले बनाउनु भएको हो। उहाँ धेरै प्रोफेसनल मान्छे पनि हुनुहुन्छ र त्यो राम्रो योजना हामीले हाम्रो पालामै सबै हुन्छ भन्ने होइन, कम्तीमा नि सुरुवात गरौँ। अब 35 लाख लगभगको यसपालि सुरु भयो, 70 लाख अब प्रदेशबाट परेको छ। त्यसलाई बिस्तारै हामी चाहिँ हाम्रो पालामा एउटा स्वरूप दिएर राम्रै देख्ने हेर्न लायक चाहिँ बनिसक्छ। अब त्यो सबै बन्न त समय लाग्ला र लिफ्ट इरिगेसन हामीले चाहिँ गर्न लागेको छौँ 368 बिघालाई र त्यो सामूहिक तरकारी खेतीमा पनि पर्छ र
जस्तै त्यो 550 बिघा जमिनमा गर्न लाग्नुभएको तरकारी खेती हो।
मा पनि त्यो चाहिँ लिफ्ट आउँछ।
ए ओके। त्यस सँगसँगै अब यहाँहरूले चाहिँ विशेष गरी अब बजेट एकदमै सीमित बजेटमा यति धेरै सपनाहरू, यति धेरै कामहरू गर्न खोजिराख्नु भएको छ, सम्भव होला?
यसो अहिले बजेटकै साह्रै गाह्रो भन्दा पनि कार्यक्रमको प्लानिङको अलिकता असिलो हो। बजेट एक न एकतिरबाट केही न केही सपोर्ट हुन्छ बजेटको, किन भन्दा केन्द्र, सङ्घ, प्रदेश र महानगर स्वयं छ। त्यस कारणले साह्रै गाह्रो भन्दा पनि अब प्लानिङ बनाएर त्यस भएर हामीले चाहिँ
भनेपछि बजेटको समस्या छैन, प्लानिङको चाहिँ समस्या छ।
समस्या छ
त्यो प्लानिङ बनाउनका लागि तपाईँहरू सक्षम हुनुहुन्न र?
लागिरहेछौँ। सक्षमै त भन्न मिल्दैन, केही न केही गरेर अब हामी सबैजना बुद्धिजीवी, प्लानर, अब सबैजना मिलेर बनाउने कुरा हो।
भएका त्यहाँका युवाहरू त धेरैजसो लगभग 50% नै युवाहरू बाहिर जाने क्रम रहेछ। तपाईँहरूले किन त्यस्तो सम्भावित ठाउँमा, त्यति सम्भावना बोकेको ठाउँमा युवाहरूलाई त्यहीँ राख्न सक्ने वातावरण किन गर्न सक्नु भएन?
धेरै युवाहरू चाहिँ हजुरले भने जस्तो बाहिर पनि छ र केही युवाहरू चाहिँ अब बाहिरबाट आएर पनि अथवा बाहिर जानुबाट रोकिएर पनि तरकारी खेती गर्नुपर्छ र सब स्वरोजगार, परिवारै स्वरोजगार हुने वातावरण बन्नुपर्छ भनेर लागेका पनि छन्। अब हजुरहरूले
त्यो उदाहरण पनि हामीले देखाइसकेका छौँ।
एकदमै लागेका छन्। अब 50 बिघा चाहिँ साँच्चीकै त्यस्तै युवाहरू लाग्छन्। हामी चाहिँ प्लानिङ गर्ने मात्र गर्छौँ र उहाँहरूलाई काम, त्यहाँ त लगभग सयौँजना मान्छे दैनिक काम हुन्छ। दुई चारवटा दुई तिनवटा गाडीहरू चाहिँ लगभग दिनको चाहिँ भरिन्छन् तरकारीले। त्यस कारणले त्यो प्रोजेक्ट सफल भयो भने हाम्रो 24 नम्बरमा त त्यस्तो प्रोजेक्ट त दसौँ बिसौँ हुन्छन्।
जस्तै जसले काम गर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, वार्ड नम्बर 24 मै बसेर काम गर्न चाहनेलाई सम्बोधन कसरी गर्नुहुन्छ हजुरहरूले?
हामीले अब यो बयरको बियाड बोका वितरण पनि कार्यक्रम छ। गाई पालनलाई हामीले केही न केही सहयोग गर्नुपर्छ भनेर लागेका छौँ। विभिन्नलाई उहाँले त्यस्तो विमुखै पठाए अवस्था छैन र उहाँलाई प्रेरणा पनि दिन हामी तयार छौँ र
जस्तो सुकै काम गर्न चाहने युवाहरूका लागि पनि प्लेटफर्म हजुरहरूले क्रिएट गरिदिनुहुन्छ लागिराख्नु भएको छ।
एकदम एकदम
होमस्टेको पनि त्यत्तिकै मात्रा हजुरहरूले प्लानिङ गर्नुभएको रहेछ।
2020लाई हामी चाहिँ कृषि तथा पर्यटन गाउँ निर्माण गरेर होमस्टेमा पचासौँ सयौँजना होमस्टेमा बसाएर हामी पार्कहरू त्यही किसिमले बनाएको कारणै त्यही हो। हामी किन भन्दा हाम्रो आन्तरिक पर्यटन पनि हुन्छन्, अब बाह्य पर्यटन पनि दुइटैलाई हामीले क्याच गर्ने गरी अहिले त एउटा त्यो टिमै तयार गरिरहेछौँ। अब केही दिनपछि चाहिँ ती बस्ने, अब आफ्नो डान्सहरू चाहिँ आफ्नो रीतिरिवाजहरू कल्चरहरू देखाउने त्यो कामहरू सबै गर्न हामी लागिरहेछौँ।
कल्चर। तर यहाँहरूले त्यत्रो महत्त्वाकांक्षी बजेटमा पार्क निर्माणको लागि थाल्नु भएको छ, वाल पनि लगाइरहेको हामीले देख्यौँ होइन। त्यसै गरेर अब कृषिमा लगभग 2.5 करोड लगानी गरेर 50 बिघामा तरकारी खेती पनि गर्दै हुनुहुन्छ। तर बाटो त बेसरी भत्किरहेका बाटाहरू एकदमै अस्तव्यस्त पनि देख्यौँ। त्यहाँसम्म पुग्नका लागि बाटोघाटोको पनि त्यतिकै सुविधा हुनुपर्थ्यो कि?
होइन, अब यो वर्षभित्रमा लगभग 9 किलोमिटर बाटो हाम्रो चाहिँ पिचै हुन्छ र धेरै बाटाहरू पिच हुने क्रममा छ। अब त्यति गाह्रो पर्दैन होला। अब बिस्तारै अहिलेको बजेटमा पनि हामीले छुट्याएका छौँ ग्राभेल भनेर। पिचलाई चाहिँ अब बजेट नछुट्याउने, अब चाहिँ कृषिलाई नै कृषि पर्यटन गाउँ निर्माणै हाम्रो मुख्य उद्देश्य हाम्रो त्यही छ।
भनेपछि आय आर्जनको बाटो रोजौँ फर्स्टमा, सेकेन्डली बल्ल बाटोघाटोको निर्माण गरौँला भन्नेतिर लाग्नुभयो।
एकदमै त्यही हो। किन भन्दा खानै नभएपछि हामी केलाई त्यो बाटो मात्रै बनाएर केही हुने अवस्था छैन।
भनेपछि विकास भनेको चाहिँ के रहेछ?
विकास भने उत्पादन। हामीले उत्पादन जब गर्न सक्दैनौँ, अब आयात गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ अब हामीलाई घाटै घाटा, हरेक किसिमको घाटा।
तर धेरै जसोले त बाटो घाटो, ठुला भवन होइन, अस्पतालहरूलाई नै विकास मान्नु भएको छ।
अस्पताल विकास त एउटा हो, तर ठुलो घर बनाउँदैमा, पिच बाटो बनाउँदैमा उत्पादन बढ्छ भन्ने कुरो चाहिँ पटक्कै होइन। उत्पादनै बढाउनुपर्छ, पहिलो प्रायोरिटी चाहिँ हाम्रो सरकारले पनि त्यही दिनुपर्छ। र यो कृषिको अलिकता मैले कृषिको मान्छे भइरहँदा कृषि लोनहरू जुन अनुत्पादक क्षेत्रमा चाहिँ गएको छ, यो चाहिँ अझ राज्यले यसलाई नियन्त्रण गर्नुपर्छ भन्छु मैले चाहिँ। किन स्वयं किसानले, गर्ने किसानले पाउनुपर्छ त्यो ऋण, र त्यो ऋण चाहिँ धेरै जस्तो अलिकता टाठा बाठाहरूले नै पाछन्। यो ब्याङ्कहरूलाई त्यस्तो किसिमको फेसिलिटी दिनु हुँदैन।
त्यसमै त्यसको नियमन गर्ने को हो?
हजुरको मिडिया मार्फत यो नेपाल सरकारलाई मैले चाहिँ भन्न चाहन्छु, यो बिचौलियाहरू कम गर्नु र यो कृषि ऋणहरू चाहिँ तथ्य मान्छे, त्यो गर्ने मान्छेलाई,
नेपाल सरकार त तपाईँ पनि हो नि।
म सानो लेभलको भएको कारणले मैले त्यसको नियन्त्रण, निराकरण अथवा त्यसलाई निर्देशन गर्न नसक्ने कारणले अब हामीले पनि गर्छौँ हाम्रो तहबाट। हाम्रो तह भनेर चाहिँ पुछारको खुड्किलो। त्यस कारणले मिडिया अहिले चौथो अङ्ग भने मिडिया हो। हजुरहरूको मिडिया मार्फत यस्तो कुराहरू जानुपर्छ। र विषरहित मैले महानगरमा भनेको थिएँ, विष जाँच्ने मेसिन ल्याउनुपर्छ भने परदेशीले ल्याइदियो। अब किसानले पनि विष बेचेर पैसा लिने होइन, विषलाई यो बेलासम्म विष हाले नि अब 7 दिन कटे, 5 दिन कटेपछि विभिन्न त्यो ट्याम हुन्छ विषको, त्यो कटेपछि मात्रै बेच्ने, त्यो किसिमको चाहिँ नियमहरू लागू गर्नुपर्छ भन्न चाहन्छु।
सबैभन्दा पहिला त खुल्ला सिमाना छ हाम्रो देशको र इन्डियाको बिचमा। त्यो खुल्ला सिमानालाई चाहिँ नरोक्ने बेलासम्म हाम्रा सामान उत्पादित बजार भाउ, बजार व्यवस्थापन हुन सक्ला?
के हो भने अब अहिले तरकारी मासुको कुरा गरौँ, अब ऊ पनि नाफा भए आउने हो। अब मासुको कुरा गर्दा अहिले चाहिँ फाटाफुट्टा मात्रै, नत्र खसी बोका आउनु छोड्यो। के नेपालमा मासु छैन र? खाइरहेछन् नि। अब हाम्रो एक दिन त्यो दिन आउँछ विष हामीले जाँचेर अहिले भइसकेको अवस्था थियो, अलिकता परिणाममुखी त्यो सामान्य कुराहरू नभएको कारणले असिलो भए मात्रै हो। विष जाँचेर आउने हो भने हाम्रो भन्दा कतिौँ गुणा तरकारीमा विष बढी इन्डियाको छ। त्यस कारणले अब हाम्रो तरकारीहरूको महत्त्व आउँदैछ, यो पक्कै लागु। किन भन्दा सर्वोच्चले पनि भनिदियो नि त, अब त्यो विष जाँच र ल्याऊ होइन। अब त्यस कारणले अब हामीलाई चाहिँ हाम्रो बजार अझ विदेश लान सक्नु, राज्यले विदेश पनि लानुपर्छ भन्ने लाग्छ। किन भन्दा स्वरोजगार बनाउनु पऱ्यो नि त, उत्पादन त दिन पऱ्यो नि त, दिँदा पैसै आउँछ नेपाल सरकारलाई, करै आउँछ, किसानलाई पनि पैसा आयो। अब विदेश लाने प्लान पनि नेपाल सरकारले गर्नुपर्छ।
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ स्टुडियोसम्म आइदिनु भयो, धेरै धन्यवाद। नमस्कार। हामीले यति बेलासम्म वाडाको गतिविधि, समस्या, विकास निर्माण सम्बन्धी विभिन्न किसिमका रिपोर्टहरू र विशेष रिपोर्टको साथमा हामीले रिपोर्टहरू देखाइसकेका छौँ। यसै सम्बन्धमा वाडाका अध्यक्षज्यूसँग अबको क्रममा सिधा प्रश्न राख्दैछौँ र प्रष्ट विचार अध्यक्षज्यूबाट हामीले खोज्नेछौँ।